पूर्ण जो जो सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ उहाँलाई स्वागत छ हाम्रो यो लोकसेवा तयारी 2082 युट्युब च्यानलमा। आज यस च्यानलमा के छ भने हामीले जुन चाहिँ नमुना सेट ल्याएका छौँ जुनमा चाहिँ डिट्टो मिल्न जान्छ, तपाईँले प्रश्नहरू फरक आयो भने तपाईँले गर्ने आइडिया के हो र कसरी यो स्टेपहरू सब सिक्नुहुन्छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। जो जसले आफ्नो नाम निकाल्न मन छ र हाम्रो सशस्त्र प्रहरी जवान बन्ने चाहिँ सपना बोक्नुभएको छ उहाँहरूले अन्तिमसम्म भिडियो हेरेर भिडियोको प्रतिक्रिया दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर छेउमै भएको बेल आइकन नोटिफिकेसन अन गरेपछि तपाईँले के हुन्छ भने चाहिँ हामीले बनाएको भिडियोहरू आगामी तपाईँको सबभन्दा पहिला आउने गर्छ है। अनि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यसको चाहिँ 31 गते इक्जाम छ, जेठ 31 गते चाहिँ इक्जाम छ। अब तपाईँ को कोलाई थाहा छ या थाहा छैन, तपाईँले फिजिकल सकेर अब जेठ 31 गते चाहिँ रिटर्न इक्जाम हुनु गइरहेछ जुनमा लेखित छ, जसमा चाहिँ कतिको हुन्छ 100 पूर्णाङ्क हुन्छ, जसमा चाहिँ उत्तीर्ण 40 ल्याएको उत्तीर्ण हुन्छ। समय चाहिँ तपाईँको 3 घन्टा हुन्छ है, समय 3 घन्टा हुन्छ। अर्को सबभन्दा मेन कुरा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने ओएमआर सिट। ओएमआर सिटमा तपाईँले के गर्नुपर्छ कि चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ हुन्छ। कि उल्लेख नगरेमा तपाईँको उत्तर पुस्तिका सिधै रद्द हुनेछ अथवा तपाईँको 60को 60 अथवा 100को 100 मार्क्स सल्भ गऱ्यो भने तपाईँको कुनै पनि त्यसको मतलबै हुन्न, तपाईँको चेक पनि हुँदैन है। साथै परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। त्यसका साथै प्रत्येक सेक्सनको उत्तर पुस्तिका चाहिँ छुट्टा छुट्टै हुनुपर्ने हुन्छ। जस्तै तपाईँले इङ्ग्लिसको लागि छुट्टै, नेपालीको लागि छुट्टै, गणितको लागि छुट्टै र अनि सेवा सम्बन्धीको लागि तपाईँले ओएमआर सिट दिन्छ, त्यसमा चाहिँ गोलो लगाउनु पर्ने हुन्छ है। गोलो लगाउनु अथवा एबिसिडी लेख्ने पनि हुनसक्छ है। अनि तपाईँले एउटा अर्को ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ खण्ड कमा चाहिँ सेवा सम्बन्धी सोध्छ, खण्ड खमा चाहिँ विषयवस्तुको सोध्छ, जसमा हाम्रो कि चाहिँ ए छ, कि यहाँ दिएको हुन्छ, ध्यान दिएर कि ए छ, जसमा चाहिँ फर्स्टमा सेलेक्सन एमा के अब्जेक्टिभ क्वेसनहरू छन्, जसमा मल्टिपल चोइस छन्, जुनमा 15वटा क्वेसन, एउटा क्वेसनको 2 मार्क्सले गरेर तपाईँको 30 मार्क्स चाहिँ हाम्रो सेवा सम्बन्धित क्वेसनहरू सोध्छ। तपाईँको प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला के गर्नु भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। तपाईँले धेरैले हेरिराख्नुभएको छ, सब्सक्राइब कम गर्नुभएको छ, सब्सक्राइब गर्नु होला है। अनि भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला। प्रश्न नम्बर 1 तिर ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी विशेष अदालतको मुद्दामा साँची बुझेको मितिले सामान्यतः डर दिनभित्र मुद्दाको कारबाही किनारा गर्नुपर्छ भनेछ। कमा 7, खमा 15, गमा 45, घमा 90। अब तपाईँलाई को कोलाई याद छ त्यो चाहिँ कमेन्टमा गर्नु होला, कमेन्ट गर्नु होला, कतिवटा मिल्यो भनेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यसको राइट एन्सर हो 90 दिनभित्र तपाईँले किन के अरे दिनभित्र चाहिँ मुद्दाको कारबाही चाहिँ किनारा गर्नुपर्ने हुन्छ है। त्यसपछि प्रश्न नम्बर 2 मा सशस्त्र प्रहरी बलको खुल्ला प्रतियोगिताद्वारा है, खुल्ला प्रतियोगिताद्वारा चाहिँ पूर्ति हुने पदमा कसले सिफारिसमा नियुक्ति गर्ने गर्छ भनेको छ। जस्तै तपाईँको सशस्त्र प्रहरी अहिले खोलेको छ नि त जवानको लागि, त्यसमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा चाहिँ के खुल्ला प्रतियोगिताद्वारा चाहिँ पूर्ति हुने पदकोमा तपाईँको कसको सिफारिसमा चाहिँ नियुक्ति गरिन्छ भनेको छ। तपाईँको कमा छ सशस्त्र प्रहरी सेवा आयोग, खमा छ प्रहरी सेवा आयोग, गमा राष्ट्रपति र गमा उपराष्ट्रपति। तपाईँले एउटा कुरा यो ध्यान दिइरहनु होला, ग र घ हुँदैन, राष्ट्रपति र उपराष्ट्रपति एउटा हुँदैन। अब तपाईँले अर्को के हुन्छ कमा चाहिँ सशस्त्र प्रहरी सेवा आयोग अनि तपाईँ प्रहरी सेवा आयोग। अब तपाईँले एउटा प्रहरीको लड्नु भएको बेला तपाईँको प्रहरी सेवा आयोग हुन्थ्यो अथवा प्रहरीको दिनुभएको थियो प्रहरी सेवा आयोग हुन्थ्यो, तपाईँले सशस्त्रको दिनुभएको छ, त्यसैले सशस्त्र प्रहरी सेवा आयोगले चाहिँ उ गर्ने गर्छ है, नियुक्ति गर्ने गर्छ। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नु होला। 3 मा सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बल नेपालको साधारण समूह लेखा उपसमूह तर्फको सशस्त्र प्रहरी वरिष्ठ हलदार पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताबाट पूर्ति गरिने व्यवस्था छ भनेको छ। खुल्ला प्रतियोगिताबाट हाम्रो चाहिँ कति हो त? अप्सनमा 100 छ, कमा 100, खमा छ अप्सन 60, गमा 75 र घमा 40 भनेको छ। यसको राइट एन्सर 100 हुन्छ है। 100 चाहिँ खुल्लाबाट चाहिँ पदपूर्ति गर्ने गर्छ। प्रश्न नम्बर 4 मा ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी सेवामा समावेशी कोटा अन्तर्गत पिछडिएको क्षेत्र अन्तर्गत तलका मध्ये कुन जिल्ला पर्दैन भनेको छ। कुन जिल्ला? बझाङ, बझाङ चाहिँ पर्छ। अब बझाङ, बाजुरा, बाजुरा पनि पर्ने भयो, अछाम, अछाम पनि पर्छ। तपाईँले अब अछाम, बाजुरा त्यो अनि कालीकोट, हालीकोट, हुम्ला, मुगु, जुम्ला सबै पर्छ, तर दार्चुला चाहिँ हाम्रो चाहिँ पिछडियो क्षेत्र चाहिँ मान्दैन है, दार्चुला चाहिँ पिछडियो क्षेत्रमा पर्दैन। प्रश्न नम्बर 5, सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउँछ? तपाईँले यो चाहिँ क्वेसन 5को क्वेसन के हो भने धेरैकोमा देख्नु भयो होला, धेरै सालमा सोधेको क्वेसन हो, किनकि यो क्वेसनहरू प्रायः जसो आइरहने हुन्छ। यसमा चाहिँ कमा 10, खमा 12, गमा 14 र घमा 16 छ। यसको राइट एन्सर हो खमा 12 हुन्छ है। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष हुन्छ भनेको छ। कमा 3, खमा 4, गमा 5 र घमा 6 भनेको छ। यसको राइट एन्सर हो 4 वर्ष चाहिँ हुन्छ है। यसको चाहिँ 4 वर्ष मात्र हुन्छ। प्रश्न नम्बर 7 मा सशस्त्र प्रहरी वरिष्ठ हलदार पदमा बढुवा हुन आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हुन्छ भनेको छ। सशस्त्र प्रहरी हलदारमा चाहिँ तपाईँको कति हुन्छ भने कमा साधारण लेख पढ्यो चाहिँ हुँदै हुने भएन। खमा चाहिँ 8 कक्षा उत्तीर्ण भन्यो, गमा 10 कक्षा उत्तीर्ण र घमा एसएलसी उत्तीर्ण भनेको छ। 10 र एसएलसी भन्नु खोजे एउटै हो, तर यसमा चाहिँ राइट एन्सर के हुन्छ भने चाहिँ 8 को कक्षा 8 चाहिँ उत्तीर्ण हुनु परेको हुनुपर्छ। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त दिने न्यूनतम कति वर्ष उमेर पुगेको पुरा गरेको हुनुपर्छ भनेर तपाईँले एउटा कुरा ध्यान दिनु होला। अब तपाईँले जुनसुकै लोकसेवाको इक्जाम दिँदाखेरि भने जुनसुकै लोकसेवा इक्जाम दिँदाखेरि पनि तपाईँले न्यूनतम तपाईँको 18 वर्ष नागरिक, नेपालको नागरिक भएर तपाईँको 18 वर्ष क्लियर भएको हुनुपर्छ। कुनै पनि लोकसेवा, यो तपाईँ सशस्त्र मात्र होइन, जुनसुकै लोकसेवामा पनि तपाईँको 18 वर्ष कटेको हुनुपर्छ। यसको राइट एन्सर 18 हो। प्रश्न नम्बर 9, सशस्त्र प्रहरी बलको एचक्यू बराबर डटरमा छ भनेपछि एचक्यू भन्नाले यसको चाहिँ फुल फर्म चाहिँ के हुन्छ, हेडक्वार्टर भन्ने हुन्छ। हेडक्वार्टरमा छ भने चाहिँ कुन ठाउँमा छ भने चाहिँ कमा छ बाँसखरी काठमाडौँ, खमा महाराजगञ्ज काठमाडौँ, गमा छ नक्साल काठमाडौँ भनेको छ र घमा हलचोक काठमाडौँ भनेको छ। यसको राइट एन्सर हो हलचोक चाहिँ काठमाडौँमा छ, यो चाहिँ हेडक्वार्टर अफ सशस्त्र बलको भनेर। प्रश्न नम्बर 10 ध्यान दिनु, कति वर्ष उमेर पुरा भएपछि सशस्त्र प्रहरी परिचालले अनिवार्य अवकाश पाउने व्यवस्था छ भनेको छ। अवकाश भन्नाले तपाईँले कुनै पनि रिटायर हुने समय भनेको छ। तपाईँ कति वर्ष पुरा गरिसकेपछि, जागिर गरिसकेपछि तपाईँले उसले चाहिँ हाम्रो चाहिँ के छ सशस्त्र प्रहरी परिचालले चाहिँ ऊ चाहिँ रिटायर हुने समय छ भन्न खोज्या। कमा चाहिँ 53, खमा 54, गमा 55 र घमा 56 भने चाहिँ यसको राइट एन्सर हो 55 है। प्रश्न नम्बर 10मा 11मा जानुभन्दा पहिला के हुन्छ, हाम्रो अनलाइन क्लास भइरहेको छ, तपाईँले स्क्रिनसट हेर्न सक्नुहुन्छ, भिडियोमा आएर व्हाट्सएपमा बोल्न सक्नुहुन्छ। आरएस 1000 रुपियाँमा तपाईँले अनलाइन क्लास हाम्रो भइरहेछ। यो सब अनलाइन क्लासको इक्जामको पेपर, शनिबारको पेपरहरूलाई सल्भ गरेर ल्याएको छु। अब आगामी चाहिँ मैले क्वेसनहरू ल्याउने छैन। जो जो अनलाइनमा पढ्न चाहनुहुन्छ तपाईँलाई लेखित मैले भनेको लेखित 100% तपाईँ पास हुनुहुन्छ। लेखित तपाईँले हाम्रो अनलाइन क्लास लग्यो भने तपाईँ लेखितको 100% नाम निकाल्नुहुन्छ। तपाईँले फिजिकल त्यति तयारी गरेर आइसक्नुभएको छ। अब लेखितको लागि चाहिँ तपाईँले पैसाको कन्जुस नमान्नुहोस्, पैसा भन्ने ठुलो होइन, हो किन मान्छेको नाम भन्ने कुरा ठुलो हुन्छ। तपाईँको 1000 रुपियाँमा तपाईँ लोकसेवा तयारी भइरहेछ। अब हाम्रो यो 10 गतेबाट फेरि रिभिजन क्लास भइरहेछ। जो जो जोइन हुन मन छ हुनुहोस्। व्हाट्सएप नम्बर रहेको छ, ध्यान दिएर हेर्नुहोला, 97 69 44 35 70 चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। हाम्रो अहिले त लगभग 15 जना विद्यार्थी जोइन भएका छन् अनलाइन क्लासको लागि। ग्रुपमा त धेरै भएछन्, अनलाइन क्लासमा 15 जना भएछन्। तपाईँहरू को को अब इच्छा हुनुहुन्छ तपाईँले छिटोभन्दा छिटो म्यासेज गर्न सक्नुहुन्छ है। अब हामी कति 15 11 नम्बरमा जान्छौँ क्वेसन है। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी कर्मचारीले कार्यक्षमताको मूल्याङ्कनमा कार्यसम्पदा मूल्याङ्कन बापत कति अङ्क पाउने व्यवस्था गरेको छ भनेको छ। कमा चाहिँ 20, खमा 25, गमा 30 र घमा 40 भनेको छ। यसको राइट एन्सर हो 40 हुन्छ है। प्रश्न नम्बर 12, सशस्त्र प्रहरी ऐन 2058 अनुसार केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने को हुन्छ भनेको छ। केन्द्रीय सुरक्षाको अध्यक्ष चाहिँ को हुने भनेको छ। अब यसमा कमा छ रक्षा मन्त्री वा रक्षा राज्यमन्त्री, खमा गृहमन्त्री वा गृह राज्यमन्त्री र घमा रक्षा सचिव र गमा रक्षा सचिव, घमा चाहिँ गृह सचिव भनेको छ। यसको राइट एन्सर के हुन्छ भने चाहिँ खको गृहमन्त्री वा गृह राज्यमन्त्री चाहिँ हुन्छ है। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। 13मा सशस्त्र प्रहरीमा राजपत्र अनङ्कित अथवा तृतीय श्रेणीको पद भन्नाले कुन पदलाई बुझिन्छ भनेको छ। तृतीय श्रेणी भनेको तपाईँले 8 पासले दिन पाउँछ। यो तृतीय श्रेणी 8 अथवा 10 पासले दिन पाइयो, त्यसमा केही भएन। तृतीय श्रेणी भनेको तपाईँ कमा चाहिँ सशस्त्र प्रहरी वरिष्ठ हवलदार, वरिष्ठ हवलदार अनि खमा चाहिँ सशस्त्र प्रहरी हवलदार र गमा चाहिँ सशस्त्र प्रहरी सहायक हवलदार भनेको छ। पहिलो हवलदार हुन्छ, त्यसपछि सहायक हवलदार हुन्छ, त्यसपछि चाहिँ वरिष्ठ हवलदारमा जान्छ। तर यसको चाहिँ सबै एन्सर चाहिँ एउटै किन हो, माथिको सबै, किनकि बढुवा भएर जान्छ, दिन त एउटै पाउँछ नि त, त्यो भन्नाले कुनै छैन। तृतीय श्रेणी नै भन्छ, तर किन पहिला सशस्त्र हवलदार भएपछि अनि त्यसपछि सहायक हवलदार हुन्छ, त्यसपछि वरिष्ठ हवलदारमा जान्छ है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु, सशस्त्र प्रहरी बल एपिएफ नेपालको स्थापना कहिले भएको हो भने चाहिँ जुन चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ स्थापना कहिले भएको हो भन्न खोज्यो, नेपालमा चाहिँ स्थापना कहिले भएको भन्न खोज्यो। कमा चाहिँ विक्रम 2056, खमा विक्रम 2058, गमा विक्रम 2060 र घमा विक्रम 2062 भनेको छ। यसको राइट एन्सर रहेको छ 14को विक्रम 2058 सालमा भएको थियो है। प्रश्न नम्बर 15 ध्यान दिएर सशस्त्र प्रहरी नियमावली 2072 कहिले नेपाल राजपत्रमा प्रकाशित भएको हो भनेको छ। जुनमा चाहिँ सशस्त्र प्रहरी नियमावली चाहिँ जुन हामीले 72 छ नि त, 72बाट धेरै सोध्छ, 72 कहिले नेपाल राजपत्रमा प्रकाशित भएको हो भनेको छ। कमा चाहिँ 2072 1 महिना 21 गते, खमा 2072 2 महिना 21 गते, गमा 2072 3 महिना 21 गते र घमा 2072 4 महिना 21 गते। तपाईँलाई डेट त थाहा छ, तर कुन डेट हो थाहा छ, तर यो डेट चाहिँ सेम दिएको छ।
तपाईँले के गते पनि सेम दिएको छ, सबैको 21 21 दिएछ, तर महिना मात्रै फरक हुन्छ। हाम्रो कहिले भएको थियो भने असारमा भएको थियो। असार भने हाम्रो 3 गते भएको थियो, 3 महिना 21 गते है। प्रश्न नम्बर अब सब्जेक्टिभ अथवा सब्जेक्टिभ सेक्सन बी, अब चाहिँ नेपालीमा गएका छौँ है। नेपाली जुन 30 मार्क्सको सोध्छ, तपाईँले हल्का नेपालीमा कन्फ्युज हुनुहुन्छ होला। अब नेपालीमा भनेको छ समास भनेको के हो, कुनै एउटा उदाहरण दिनुहोस् अरे। समास भनेको के हो, कुनै एउटा उदाहरण दिनुहोस् भने। अब यसको राइट एन्सर के हुन्छ हेर्नुहोस् है। अब म एउटा यसको राइट एन्सर, समास भनेको के हो? समास भनेको कुनै दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरू एउटा नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। कुनै दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्द मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। जस्तै चराको जस्तो चुच्चो भयो, चरी चुच्चो जस्तो भयो, त्यसरी चाहिँ मिल्छ है। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नु होला। तल दिएका वाक्यमा नामपद कुन कुन हुन् भने, नामपद कुन कुन भए, नामपद चाहिँ यसमा चाहिँ कुन कुन हुन् भन्नुहोस् त। यसमा नामपद चाहिँ तपाईँको कुन कुन हुन् भन्दाखेरि यसमा चाहिँ अस्मिता भन्ने नाम हुन्, अनि अर्को के हो, काली भन्ने नाम हो। अस्मिता र काली चाहिँ नाम हो। तपाईँले इक्जाममा लेख्दा यस्तै है, व्हाइट पेपर दिन्छ तपाईँको, रिटर्नको लागि व्हाइट पेपर दिन्छ, मजाले एन्सर क्वेसन सार्ने होइन, एन्सर मात्रै घचघच लेखिदिने हो है। अब तपाईँले किनकि चाहिँ पछि निबन्ध र चिठी लेख्ने टाइम पुग्दैन नि त। अब त्यसपछि खमा छ, मलाई बसन्तपुरको लाली गुराँस मनपर्छ भने चाहिँ यसमा चाहिँ कुन कुन भयो, एउटा बसन्तपुर भयो, अर्को के लाली गुराँस भयो, नामपद चाहिँ भयो है। अब प्रश्न नम्बर हामी कतिमा छौँ, 3 मा ध्यान दिएर हेर्नुला। तलका वाक्यहरूमा कोष्ठबाट उपयुक्त सर्वनाम छान्नु। सर्वनाम भनेको छ है, नाम होइन सर्वनाम। डट आधा घन्टाभित्र त्यहाँ पुग्छिन् भनेछ। अब आधा घन्टा के भयो, सीता भनेको नाम भयो, राम भनेको नाम भयो, तर उनी भनेको चाहिँ सर्वनाम भयो नि त, त्यसैले यो चाहिँ उनी भन्ने चाहिँ हुन्छ है, उनी भन्ने चाहिँ हुन्छ है। तपाईँले अब के अरे डट आधा घन्टाभित्र त्यहाँ पुग्छिन् भनेछ, सीता भनेको नाम, राम भनेको नाम, उनी भनेको सर्वनाम भयो। डट कलमले लेख्छ अरे, ऊ यो सानो, डट कलमले लेख्छ, डट ऊ यो सानो भनेपछि यसको राइट एन्सर के हुन्छ, यस्तै लेख्नु पऱ्यो। यसको राइट एन्सर चाहिँ तपाईँको हाम्रो कति प्रश्न नम्बर 3 को राइट एन्सर ऊ हुने भयो, ऊ कलमले लेख्छ, किनकि ऊ भनेको सर्वनाम भयो नि त, त्यसैले माथि सर्वनाम युज गर्ने भनेको छ। अब प्रश्न नम्बर 4 मा ध्यान दिएर हेर्नु होला। 4 को अङ्ग्रेजीमा अनुवादहरू गर्नुहोस् भनेछ। प्रहरी इमान्दार हुन्छन्, प्रहरी इमान्दार हुन्छन् भनेपछि यसको राइट एन्सर के हुने भयो, Policeman honestly, honest, policeman honest भनेको के भने पुलिस भनेको प्रहरी भयो, अब इमान्दार भनेको अनेस्ट भन्यो, हुन्छ भनेको मेन भयो। ल त्यसपछि अब तपाईँको सगरमाथा नेपालमा पर्दछ भनेछ, सगरमाथा नेपालमा पर्छ भनेछ। सगरमाथा तपाईँले यहीँ देखाउनु गइरहेको छु, सगरमाथा लाइज इन नेपाल भनेछ, लाइज भनेको नेपालमा पर्छ भनेछ है। त्यसपछि अर्को के छ अर्को, राम राम्रो नाच्छ, राम राम्रो नाच्छ, राम डान्स will भनेछ, राम डान्स will है, राम डान्स will. अब तपाईँको हामी प्रश्न नम्बर कतिमा छौँ, 6मा आयो है, पाँचमा ध्यान दिएर हेर्नु होला। पाँचमा प्रश्न नम्बर 5 मा के छ भने खाली ठाउँमा आउने उपयुक्त स्वर वर्णहरू लेख्नु। स्वर वर्णहरू भनेको थाहा छ। अब यसमा के के आउने भयो, ई पुछ यस्तो ई आउँछ, उ पुछ यस्तो उ आउँछ, अनि ए आयो है। त्यसपछि खमा छ, अ आयो, औ आयो, आहा आयो, अहम आयो है, यस्तै आउने भयो है, यसरी आउने भयो। अब तपाईँले 6 मा ध्यान दिएर हेर्नु, खाली ठाउँमा उपयुक्त व्यञ्जन वर्णहरू भर्नुहोस् भनेछ, व्यञ्जन वर्णहरू भर्नुहोस् भनेछ। व्यञ्जन वर्णहरू के के पर्छन् ध्यान दिएर हेर्नु है। अब कमा के छ, ए पछि के आउँछ, र, ल, ओ आयो नि त, यसरी आउँछ है, ए र ल ओ। अनि त्यसपछि के आयो, च ज भने च पछि के आउँछ, छ, त्यसपछि ज पछि के आउँछ, ज आउने भयो है। यसरी गर्ने है तपाईँले। अब तपाईँको अर्को के छ, राष्ट्र सेवक विषयमा एउटा निबन्ध लेख्नुहोस्। अब राष्ट्र सेवक बारेमा एउटा निबन्ध कसरी लेख्नु पर्यो, यसरी लेख्नु पर्यो हैन। तपाईँ अब पढ्ने समय हुन्छ, मलाई भिडियो लामो हुन्छ, तपाईँ चाहिँ मजाले पढ्नु होला। तपाईँले यति लेख्यो भने तपाईँको के भन्दाखेरि अब यसमा कम्प्युटरमा टाइप गर्दा कम देखियो हो, खासमा तपाईँले माथिको परिचय लेख्ने, त्यसपछि मुख्य बुँदा लेख्ने, लास्टमा चाहिँ निष्कर्ष लेख्दाखेरि के हुन्छ भने चाहिँ तपाईँको एक पेज खान्छ, एक पेज खायो भने केही भएन, 4 नम्बरदेखि 4.5 सम्म मजाले पाउनुहुन्छ है 5मा। किन राष्ट्र सेवा एउटा राष्ट्रप्रेमको आदर्श भावना हो। राष्ट्र सेवा कुनै पनि राष्ट्रको नागरिकतालाई राष्ट्रप्रतिको गहन दायित्व, कर्तव्य र त्याग प्रतीक हो भनेर तपाईँले यसरी पढ्नु होला। किनकि मैले यसरी पढ्दाखेरि भिडियो धेरै लामो हुन गइरहन्छ है, त्यसैले तपाईँले मैले सबै देखाइरहेको छु, सब पढ्नु होला मजाले। भिडियो तपाईँले क्लिक गरेर मस्तले पढ्नु होला है, नाम निकाल्न मन छ भने चाहिँ। त्यसपछि अर्को रहेछ 8मा, प्रहरी सेवामा जागिरे भएका कारणले यसपालि दसैँमा घर आउन नसक्ने बेहोरा पारी आफ्नो आमा बुवालाई एउटा चिठी लेख्नुहोस्। हामीले गुरुमा कसरी चिठी लेख्नुपर्छ, घरेसी चिठी हो यो, घरेसी चिठीमा पढ्न जान्छ। जुन चाहिँ घरेसी चिठी कसरी लेख्ने भनेर मैले तपाईँलाई सिकाइरहेको छु। तपाईँले अब गुरुमा जोइन हुनुहोला, त्यो 1000 रुपियाँ तिरेर ग्रुपमा जोइन हुनुहोला। तपाईँले छिटोभन्दा छिटो, धेरै समय छैन, छिटोभन्दा छिटो ग्रुपमा जोइन हुनुहोला। जुन चाहिँ तपाईँ सशस्त्रमा नाम निकाल्न मन छ, 100% म पोस्टिङ हुन मन छ भनेर तपाईँ निकाल्नुहोला। नम्बर रहेको छ 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आरएस कति 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ है। हाम्रो क्लास भक्काभक चलिरहेछ, हामीले स्क्रिनसट पनि पठाइदिन्छौँ, तपाईँले वाट्सएपमा आएर बोल्नुहोला है। तपाईँले प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 9मा के छ? अङ्ग्रेजी छ, इङ्ग्लिस। प्रश्न नम्बर 9मा के छ? इङ्ग्लिस छ। इङ्ग्लिसमा के छ? Filling the blanks has the indicate in the bracket भनेको छ। Filling the blanks has indicate in the bracket भनेको छ। डटर र she is a student र she is student daughter र poor man a an the. तपाईँले ए एन the भने मैले अघि नै अस्ति नै भनिरहेको छु। यसमा के परेको हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले यस्तो ध्यान दिएर हेर्नु होला, यसमा चाहिँ अ परेको हुन्छ। अब अ कसरी भयो भन्नु होला है। अ भनेको तपाईँले के हुन्छ भने चाहिँ अ कसरी भयो, she is student, she is student daughter poor, poor भन्ने पोर भन्ने आयो। पोर भनेको के हुन्छ? क खबाट। कहिले पनि अ भनेको कस्तोबाट हुन्छ? अ भनेको जहिले पनि क ख युज भएपछि तपाईँको अ परेको हुन्छ है। अ चाहिँ केमा परेको हुन्छ? क ख युज भयो भने। क खबाट आयो भने तपाईँको अ परेको हुन्छ, अ आबाट आयो भने एन परेको हुन्छ, अ आबाट आयो भने एन परेको हुन्छ। अनि अर्को अनि एन भनेको ए इ I O you, यो भवेल लेटर बाहेक अरू जुनसुकै लेटर आयो भने के हुन्छ? अ परेको हुन्छ। तर कहिले चाहिँ अनेस्टली भन्ने आउँछ। अनेस्टलीमा योमा त यो त अब तपाईँले एआइयु छैन, यसमा त अ हुन्छ भने यसमा अ हुँदैन, एन हुन्छ। किनकि अनेस्टली भन्ने चाहिँ अबाट आउँछ नि त, अनेस्टली भनेर आउँछ, त्यसरी हुन्छ है। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ है अनेस्टली भनेर। प्रश्न नम्बर बीमा Prashant is in Kathmandu, Kathmandu is daughter travelling भनेको छ। यसमा के हुन्छ भने चाहिँ Prashant is in Kathmandu, is he travelling. Will भनेको किन, यो विल किन युज भएन भन्नु होला। विल भनेको जहिले पनि हामी भन्ने बुझाउँछ, यसले बहुवचन भन्ने बुझाउँछ। विल भने प्रशान्त भनेको कहिले भने सिङ्गल छ नि, एक वचनमा छ नि त। उही भन्ने भएन। सी भनेको कहिले पनि के हुन्छ? केटीलाई जनाउने काम गर्छ नि त सी। यसमा त प्रशान्त भनेको केटा छ, त्यसैले यसमा चाहिँ ही नै एकदम बेटर अप्सन हुन्छ है। प्रश्न नम्बर सी के भन्छ 9को C, daughter is a example of noun. Noun चाहिँ कुनको इक्जाम्पल हो भनेछ पिले। पिले चाहिँ नाउनको इक्जाम्पल अब नाउन भयो है। प्रश्न नम्बर 10मा ध्यान दिएर हेर्नु होला। Translate the following into Nepali, नेपालीमा ट्रान्सलेट गर भनेको छ। जस्तै he is running भनेको छ। He is running के हुन्छ भनेछ? He is रनिङलाई के भन्दैछ? ऊ दौडिँदैछ। ऊ के हुँदैछ? दौडिरहेको छ। ऊ दौडिरहेको छ। अनि त्यसो अर्को के छ? This is a keyboard भनेको छ। यो चाहिँ के हो? यो दिस भनेको के हुन्छ? यो हुन्छ। ड्याट भनेको त्यो हुन्थ्यो। This is a keyboard हो, यो चाहिँ किबोर्ड हो। सी is Anita, उनी, ऊ अनिता, उनी भन्यो भने केही फरक पर्दैन, ऊ उनी त्यो केही फरक पर्दैन, उनी अनिता हो अथवा ऊ अनिता हो, केही फरक पर्दैन। अब what comes in the blank space भनेको छ, के आउँछ तलको माथि ब्ल्याङ्क स्पेसमा भनेको छ। केएलएम एन र ओ आउँछ, पी आउँछ, युभिडब्लु एक्स वाई आउँछ होइन। अब तपाईँले write the small letter of Z, जेडको small letter चाहिँ यस्तै हुन्छ, केही फरक पर्दैन, सानो हुन्छ। तर आर भनेको कस्तो हुन्छ? यस्तोमा जान्छ, आर भनेको यस्तोमा जान्छ। त्यस्तै what is the capital letter of P, P भनेको केही हुन्न, यसमै हल्का ठुलो हुने साइजमा। एफ भनेको के हुन्छ? सिधा यस्तोमा हुन्छ एफमा।
तपाईँले अनलाइनमा गर्नुहोस् है, जिरोबाट तपाईँले हिरोसम्म अनलाइनमा पढाउनुहोस्। अनलाइनमा एकदम राम्रोसित पढाइ भइरहेछ। तपाईँको समय छैन, धेरैभन्दा धेरै छिटो समय छैन, तपाईँ चाहिँ हामीलाई जोडिनु होला है, हामीसँग छ समय चाहिँ छैन। प्रश्न नम्बर हामी कतिमा छौँ? 14। प्रश्न नम्बर 14 यहाँ ध्यान दिएर हेर्नु ल, 14। 14मा के भनेछ? जोड गर्नुहोस्। जोड गर्नुहोस् कति? 3वटा क्वेसन सोध्छ, एक एक मार्क्स सोध्छ, 3 मार्क्स हो है। जोडमा जस्तै 42मा 9 जोड्दा कति हुन्छ? 42मा 9 जोड्दा कति भने 51 हुन्छ। 42 42मा प्लस 9 जोड्यो भने के हुन्छ? 51 हुन्छ। 51 भयो नि त। खमा 998 प्लस 335 भनेपछि कति हुन्छ? 998 9 सय 700 सरी 798 प्लस 335 भनेपछि 11,133 हुन्छ। 11,133 हुन्छ। त्यस्तै अब अर्को छ, ध्यान दिएर हेर्नु। अर्को के छ? 9855 प्लस 3409 छ। 9855मा 3409 जोडेर कति भयो? 13,264 आउँछ है। तपाईँलाई कुनै म्याथ गाह्रो हुन्छ, कोही स्टुडेन्टलाई, कोहीलाई इङ्ग्लिस गाह्रो होला, कसैलाई नेपाली होला, त्यो हामी सबै सिकाउनेछौँ है। तपाईँले हाम्रो ग्रुपमा चाहिँ एड गर्नु होला। व्हाट्सएप नम्बर हामीले छोडिदिएको छौँ, त्यसमा तपाईँलाई 1000 रुपियाँ मात्रै लाग्छ। व्हाट्सएप नम्बर 97 69 44 35 70मा चाहिँ कल अथवा मेसेज गरेर तपाईँले चाहिँ हाम्रो ग्रुपमा जोड्नु होला। आरएस जम्मा 1000 रुपियाँ मात्रै लाग्छ है। हामीले इम्पोर्टेन्ट क्वेसनहरू पठाइदिन्छौँ तपाईँले ग्रुपमा, पिडिएफहरू हुन्छ, नोटहरू हुन्छ, तपाईँले सेवा सम्बन्धी क्वेसनहरू हुन्छ, सब हुन्छ है। प्रश्न नम्बर 15 ध्यान दिएर हेर्नु होला। घटाउनुहोस्। 95मा 30 घटाउँदा कति हुन्छ? 9 5 95 माइनस 30 घटाउँदा कति हुन्छ भनेपछि कति हुन्छ? 65 हुन्छ होइन। 65 6 5 65 हुने भयो। जस्तै 569 माइनस 534, 569 माइनस 34 गर्दा कति? 35 एन्सर हुन्छ है। प्रश्न नम्बर 7098 माइनस 4639 घटाउँदा कति हुन्छ? 2459 हुन्छ। प्रश्न नम्बर 16 गुणन गर। 5 इन्टु 9, 5 इन्टु 9 कति हुन्छ है? 5 इन्टु 9 कति हुन्छ? 9 पञ्च कति हुन्छ? 45 हुन्छ। 66 इन्टु 9 कति हुन्छ? 66 इन्टु 9 हामीले यहाँ हिसाब गरेर निकाल्दाखेरि कति आयो? 66 इन्टु 9 गर्दाखेरि हिसाबमा निकाल्दाखेरि हामीले कति आयो? 594 आयो। जस्तै अनि 726 इन्टु 247 गर्दाखेरि कति आउँछ? 726 इन्टु 247 गर्दा चाहिँ कति आउँछ भन्दाखेरि हामीले चाहिँ यहाँ ध्यान दिएर हेर्नुलाई 726 इन्टु 247 गर्दा हाम्रो कति आउँछ? 1,79,322 आउँछ। प्रश्न नम्बर 17 भाग गर्नुहोस्। 9ले 4ले भाग गर्दा 4 दुना 8, 9 भाग गर्दा कति हुन्छ? 2.25 चाहिँ एन्सर हुन्छ यसको है। 110ले भाग गर्दाखेरि कति हुन्छ? 110लाई 22ले भाग गर्दाखेरि कति हुन्छ? 5 हुन्छ है। 525 भाग 25 गरेर चाहिँ 21 हुन्छ। अब तपाईँको 18 अङ्कलाई अक्षरमा लेख्नुहोस्। अङ्कलाई केमा लेख्नुहोस्? अक्षरमा लेख्नुहोस् है। अङ्क कति छ? 889, 889, 10,000, 10,000। त्यसपछि 58,800, 58,849 है, 49 यस्तो हुन्छ, 58,849। त्यसपछि अर्को केमा छ? नम्बरमा लेख्नुहोस् भने छ 289, 209 89, 290, 5379, 5307 9 79, 95,744, 95,704 4 44। अब 20 को खाली ठाउँमा कुन अङ्क आउँछ? 58 59 60 आउँछ है। त्यसपछि 118, 119, 120, 121। Thank you so much तपाईँले भिडियो लास्टसम्म हेर्नुभएकोमा। तपाईँले अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ 97 69 44 35 70मा, 70मा अनलाइन क्लास 97 69 35 44 35 70मा। आरएस 1000 रुपियाँ मात्रै हो। इम्पोर्टेन्ट नोटहरू, क्वेसनहरू, हाम्रो शनिबार इक्जाम हुन्छ, अनि सेवा सम्बन्धीहरू क्वेसनहरू सब आउँछ है। हाम्रो अनलाइन क्लास राति 9 बजे हुन्छ। जुम चाहिँ जुम आइडीबाट हुन्छ है, जुम आइडी जुमबाट हुन्छ है। ल thank you so much. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। हामीले चाहिँ अनलाइन क्लासमा भेट्छौँ है सबैजनालाई।